हाई गाइस, हामीहरू यो पहाडको छेउछाउ ट्रेकिङमा हिँडेका छौँ। यो हाम्रो हुप्सेकोट गाउँपालिका वडा नम्बर 4 झेलवास स्थित रहेको। अनि हामी यता खोला र खोलाहरू हेर्दै अलि रमाउँदै यात्रा गरिरहेका छौँ। हामी साथमा मेरा एउटा छोरा सानो, यो निलो टी सर्ट लाउने, र मेरो भाइ, मामाको छोरा कुशलसँगै हामी यता घुम्न आएका छौँ र धेरै रमणीय रहेछ ठाउँ चाहिँ। पहिला म यति आउनु त आएको थिएँ, तर यति यहाँसम्म आइपुगेको थिएन। अहिले चाहिँ यहाँसम्म आइपुगेँ, तर अलि रमाइलो जस्तो लागेको छ, किनभने अब यो बर्खाको बेला र धुलो धुवा पनि नभएको र हरियाली चाहिँ अत्याधिक राम्रो देखिएको छ। त्यसैका साथ हामी अब अगाडि बढ्दैछौँ, हेर्दै जाउँ कहाँ पुगिन्छ। हाम्रो यात्रा चाहिँ झरनासम्म जाने प्रयासमा छौँ हामी, तर झरनाको यात्रा चाहिँ कस्तो के हुनेछ म तपाईँहरूलाई अपडेट गरौँला। तर यहाँ हेर्नु त, यो कति ठुलो ढुङ्गा देखिएको छ अगाडि, अनि यहाँ पानी बगिरहेको छ, त्यसको आवाज आइरहेको छ सर्रै बगेको। हामी त्यसैमा रमाएका छौँ। अनि यहाँ हेर्नुहोस् अगाडि यो डाँडा छ, डाँडामाथि पनि यसरी ड्याम बाँधेर सुरक्षित गरेको छ पहिरो जान्छ भनेर। अनि यो सानो कुलाहरू हाम्रो खेतहरूमा जाने पानी यहाँदेखि नै जाँदै गर्छ। हेर्दै जानुहोस्, रमणीय ठाउँ। अलि हिँड्न पनि अलिकति गाह्रो हुने, मिस्टेक भयो भने मान्छे खस्यो भने हुन्छ, तर त्यस्तो हुने छैन। हामी राम्रोसँगै उ गरिरहेछौँ। हाम्रो भाइहरू र छोरा अगाडि पुगिसकेका छन्, म चाहिँ अलि पछाडि भएँ हजुरहरूसँग कुरा गर्दा र भिडियो गर्दा। यहाँ हेर्नु कति राम्रो ठाउँ, हरियालीमुख। यो खास भन्ने हो भने यो पहाड पछाडि चाहिँ हाम्रो, मेरो आफ्नो अन्दाजी पाल्पा पर्ने छ जस्तो, डेढगाउँ। हेर्नु यो सिलनास ढुङ्गा। कहाँ जानु लाग्यो अब? एकैछिन ब्रेक लिएँ मैले। कहाँ जानु लाग्यो बाबु?